उहाँको आनी बानी नै यस्तै हो भनेर हामीले सहज रूपमा लियौँ। त्यति बेला न त्यहाँ पार्लियामेन्टबाट चाहिँ पक्षबाट चाहिँ केही आयो, न विपक्षबाट केही आयो, होइन। त्यति बेला हामीले केही अपेक्षा गरेका थियौँ केही हुन्छ कि अथवा विपक्षमा बसेका चाहिँ मान्यज्यूबाट केही अभिव्यक्ति आउँछ कि भन्ने हामीले आशा गरेका थियौँ, त्यति बेला आएन। अरू बेलामा पनि औपचारिक कार्यक्रमहरू होस् अथवा अनौपचारिक कार्यक्रमहरू होस्, पत्रकारमाथि उहाँले व्यक्त गर्ने विचारले हाम्रो पेसाको मर्यादामाथि नै आँच पुगेको हामीले अनुभूति गरेका छौँ। अहिले पत्रकारिता पेसा नै सङ्कटमा परेको, आर्थिक गतिविधि कम हुँदै गइरहेको बेलामा र आम अहिलेका चाहिँ पुराना धारका भनिने यस्तै पत्रिका, टेलिभिजन, रेडियो, अहिले त अनलाइन नै पनि सङ्कटमा परिरहेको बेलामा हाम्रो पेसा नै कता धरापमा परिरहेको छ कि जस्तो अनुभूति हामीलाई भइरहेको। तर पनि यस्तो अवस्थामा हामी निरन्तर रूपमा खटिराखेकै बेलामा मान्य मन्त्रीज्यूबाट आएका यस्ता अभिव्यक्तिले हामीलाई असाध्यै दुखी बनाएको छ र यसले हामीलाई त कमजोर बनायो नै, यसले यो हाम्रो प्रदेशको अथवा चाहिँ हाम्रो चाहिँ मुलुककै यो लोकतान्त्रिक पद्धतिमाथि नै यसले खिल्ली उडाएको हो कि भन्ने हामीलाई अनुभूति भएको छ। अब यहाँ धेरै कुराहरू आए, उहाँको चाहिँ ड्रेसअपका कुराहरूदेखि लिएर अरू कुराहरू पनि भइराखे। हामीले चाहिँ कुनै पोलिटिकल पार्टीमा आबद्ध भएको नभएको अथवा चाहिँ कसैलाई सपोर्ट गरेको नगरेको भन्ने हिसाबमा पनि हामी पत्रकारका हैसियतले यहाँ उपस्थित भएका छौँ र हाम्रो पेसामाथि कसरी धावा बोल्ने काम चाहिँ नगरियोस् र प्रदेश सरकारले पनि के हो त धारणा के हो, हामीले पटक पटक भनिराखेकै छौँ। प्रदेश सरकार स्थापना भइसकेपछि प्रदेशमा क्रियाशील हामी चाहिँ यति धेरै प्रदेशप्रति बढी आसक्ति भएका छौँ भनेको बढी फेभर गरिराखेका छौँ, किनभने प्रदेश चाहिन्छ है। हामीले नै प्रदेशका बारेमा चाहिँ नेगेटिभ लेखियो भने यसबाट जाने असर पर्ने असरका बारेमा त्यसले ठुलै नकारात्मक चाहिँ प्रभाव पार्छ भन्ने बुझेर नै हामीले प्रदेशको चाहिँ फेभरमा हामी न्युज रिपोर्टिङ गरिराखेकै छौँ र बेला बेलामा चाहिँ प्रदेश सभामा अथवा चाहिँ प्रदेश सरकारलाई पनि सचेत गराउने काम पनि गरिराखेका छौँ। त्यति हुँदाहुँदै पनि प्रदेश सरकारबाट पत्रकारका केही संस्थाहरूलाई चाहिँ थोरै पैसा तालिमका नाममा अथवा कुनै कार्यक्रमका नाममा दिने र केही भवनहरू बनाउन दिने नाममा अथवा चाहिँ त्यो लोककल्याणकारी विज्ञापनका नाममा दिने बाहेक नीतिगत निर्णयहरू केही पनि भएका छैनन्। हामीले पटक पटक आग्रह गर्दाखेरि पनि त्यहाँ सचेत गराउँदाखेरि पनि त्यो भएको छैन। अहिले अब नयाँ ऐन बनेको छ र त्यो संरचनागत रूपमा प्रोसेस अगाडि बढेको छ, त्यसपछि के हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। र त्योभन्दा अगाडि चाहिँ अब यस्ता यी गतिविधिहरूमा चाहिँ प्रदेश सरकारले कसरी यसलाई हेरिराखेको छ। हिजो यो घटना भइसकेपछि सबैभन्दा पहिला मैले अमृतजीलाई नै फोन गरेँ, साथीहरूले चाहिँ विज्ञप्ति निकाल्ने कि भन्नुभएको थियो। विज्ञप्ति निकाल्नु दोस्रो कुरा भयो, पहिला चाहिँ हामी साथीहरूसँगै राखौँ बसौँ भनेर चाहिँ अमृतजीसँग कुरा भयो। त्यसपछि बेलुका म उहाँसँग पनि सम्पर्कमा आएँ, भेट्यौँ पनि। त्यो चाहिँ मान्यज्यूलाई फोन गर्दाखेरि उहाँ दमौली हुनुहुन्थ्यो। म आइसकेपछि मान्य दीपक मनाङे राजेश गुरुङसँग म भेट्छु र कुरा गरिसकेपछि म तपाईँहरूसँग कुरा गर्छु भन्नुभएको थियो। बेलुका आइसकेपछि ल तपाईँ आउनु मिल्छ भने निवासमै आउनुहोस् न भनेर भन्नुभएको थियो। रात परिसक्यो, हामी भोलि चाहिँ गरौँला भनेर भोलि भेटौँला भनेपछि हिजोको कार्यक्रम हामी चाहिँ गरेनौँ। हिजो नै मैले विपक्षी दलका नेता र पूर्व मुख्यमन्त्रीज्यू खगराज अधिकारीलाई पनि फोन गरेर ल है हामीले गुहार मागेको तपाईँहरूसँग, पत्रकारिता पेसामाथि नै धावा बोल्ने काम भयो, तपाईँहरू पनि त्यही प्रदेश सभाको सदस्यका हैसियतले यो कुरालाई तपाईँहरू कसरी लिनुहुन्छ भनेर चाहिँ हामीले उहाँको पनि धारणा माग गरेका छौँ। उहाँले व्यक्तिगत रूपमा अथवा चाहिँ संस्थागत रूपमा चाहिँ भन्नुभएको छ कि यस्ता कुरा हामीसँग सही छैनन् भनेर उहाँले भन्नुभएको छ। दोस्रो, नेकपा माओवादी केन्द्रका संसदीय दलका नेतालाई पनि मैले फोन गरेर, उहाँ चाहिँ गाउँमै हुनुहुँदैछ, लामोखरी हुनुहुँदैछ, उहाँलाई पनि तपाईँको धारणा चाहिँ प्रष्ट होस् र हाम्रो चाहिँ यो भएको छ र चाहिँ पछि चाहिँ हामी आन्दोलन नै गर्नु परिहाल्यो भने पनि तपाईँहरूको साथ चाहिँ हामीलाई आवश्यक छ भनेर चाहिँ उहाँलाई जानकारी गराएँ र पञ्चराम गुरुङ राप्रपा संसदीय दलको नेतालाई पनि जानकारी गराएँ। र अहिले त अब यहाँ माननीय कार्यवाहक मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई नेपाली काङ्ग्रेस संसदीय दलको उपनेता र कार्यवाहक नेताकै हैसियतमा चाहिँ जानकारी गराइसकेपछि यो कुरा अब कतैबाट लुकेको भएन र सबै साथीहरू हामी यहाँ उपस्थित भइसकेपछि हामीले एउटा यो अगुवाई हामीले गरे पनि सबै साथीहरूको चाहिँ साथ हो र अब आगामी दिनमा कसरी जाने भन्ने बारेमा चाहिँ हामीले केही पनि कुनै कार्ययोजना बनाएको छैनौँ। मन्त्रीज्यूबाट के अभिव्यक्ति आउँछ त्यसपछि चाहिँ अनि के गर्ने भन्ने कुरा चाहिँ नेपाल पत्रकार महासङ्घ नै छ हाम्रो छाता संस्था। हामी विधागत रूपमा हामी अहिले संसदीय पत्रकारमा अगाडि बढ्यो भने यो समग्र पत्रकारको इस्यु भएको हुनाले तपाईँहरूको साथ सहयोगको हामी अपेक्षा गर्छौँ। र यो जुन हामीले कसैलाई पनि हामीले फोन गरेनौँ, सामाजिक सञ्जालमा र फेसबुकको ग्रुपमा राखेकै आधारमा यहाँहरू आउनु भएको छ, यहाँलाई चाहिँ आभार व्यक्त गर्दै मैले सानो एउटा के भन्छ यसलाई चैतको 2 गते जारी गरेको आचार संहिता छ। त्यो आचार संहिता पनि माननीय कार्यवाहक मुख्यमन्त्रीलाई हामीले सँगै नै हस्तान्तरण गर्छौँ र यसमा चाहिँ भएका केही बुँदाहरू जो चाहिँ मन्त्रीको आचरणसँग जोडिएका छन्, ड्रेसअपका कुराहरू अथवा अफिसमा उपस्थित हुँदाखेरि कसरी हुने कुराहरूमा उपस्थित हुनुपर्ने भन्ने पनि यसमा उल्लेख गरिएको छ। ती तिनवटा बुँदा पढ्छु र त्यसपछि म।
यो ध्यानाकर्षण पत्रमा चाहिँ म जान्छु। नम्बर 1 मा चाहिँ लेखेको छ, 1 नम्बर बुँदा, यो 30 बुँदे आचार संहिता छ, यसमा लेखिएको छ 1 नम्बरमा मन्त्री परिषदका सदस्यहरूले नैतिकता आधारभूत सिद्धान्तको प्रतिकूल हुने गरी कुनै काम कारवाही गर्नु हुँदैन भनेपछि नैतिकताको सवाल 1 नम्बरमा राखेको छ। र हाम्रो यो अहिले चाहिँ उहाँको ड्रेस कोडदेखि लिएर कार्यालयमा गर्ने गतिविधिहरूलाई चाहिँ सम्बोधन गर्नका लागि अर्को बुँदा नम्बर 25 मा यहाँ उल्लेख गरेको छ। 25मा 12 नम्बर, बुँदा नम्बर 12 मा छ अर्को चाहिँ। आफ्नो मन्त्रालयमा औपचारिक रूपमा उपस्थित हुँदा भड्किलो रूपमा प्रस्तुत हुने वा मद्यपान गर्न हुँदैन। अनि हामीसँग प्रमाण त छैन, तैपनि उहाँ चाहिँ कार्यालयमा त्यो ड्रेसअपको कुरा त आइ नै हाल्यो, उहाँ चाहिँ त्यहाँ चाहिँ रक्सी सेवन गर्नुभएको थियो भन्ने सम्मको पनि हामीले खबर पायौँ। त्यहाँको सचिवालयकै सदस्यहरूले पनि हामीलाई भने, हामीसँग त्यो प्रमाण त छैन र पनि त्यो कुराहरू आयो र हामीले बारम्बार सुन्दै आएको पनि हो त्यो। र अनि अर्को चाहिँ यिनै कुराहरू चाहिँ छन्, यो मैले साथैमा चाहिँ उ गर्छु। त्योभन्दा अगाडि ध्यानाकर्षण पत्र पढ्छु, सानो छ। वा औपचारिक रूपमा उपस्थित हुँदा भड्किलो रूपमा प्रस्तुत हुन वा मद्यपान गर्नु हुँदैन भने भड्किलो भनेको चाहिँ 2 गते क्याबिनेटले पारित गरेको चाहिँ यो हो। यो वेबसाइटमा बिहान चाहिँ मैले हाम्रै प्रदेश गण्डकी प्रदेश सरकारको वेबसाइटबाट चाहिँ oclcm.gov.np गण्डकीबाट चाहिँ मैले यसलाई डाउनलोड गरेको छु। यो म अब ज्ञापन पत्र पढेर सुनाउँछु। माननीय बिन्दु कुमार थापाज्यू, कार्यवाहक मुख्यमन्त्री, गण्डकी प्रदेश सरकार, पोखरा। विषय ध्यानाकर्षण सहित कारवाही सम्बन्धमा। प्रस्तुत विषयमा गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री माननीय राजिव गुरुङ कोटमा चाहिँ दीपक मनाङेका पछिल्ला गतिविधिहरूप्रति संसदीय पत्रकार मञ्च गण्डकीको गम्भीर ध्यानाकर्षण भएको छ। उहाँले गर्दै आएका क्रियाकलाप लोकतान्त्रिक व्यवस्थामाथिको भद्दा मजाक हो भन्ने हाम्रो ठम्याइ छ। नैतिकताको आधारभूत सिद्धान्त समेत पालना नगरी मन्त्रीले पदीय मर्यादाको ख्यालै नगरी भित्री वस्त्र मात्र लगाएर मन्त्रालयको कुर्सीमा बस्नु आफै अशोभनीय कार्य हो। पदीय मर्यादाका साथमा नैतिक मूल्य र मान्यताका बारेमा मन्त्री आफै पनि सचेत हुनुपर्ने हो। त्यसका अतिरिक्त नेपाल सरकार र नेपालका कानूनलाई समेत आधार मानेर गण्डकी प्रदेश सरकारले मन्त्री परिषदका सदस्यले पालना गर्नुपर्ने आचार संहिता विषम 2074 चैत 12 गते 2 गते हुनुपर्छ भएको यहाँ स्मरण गराउँछौँ। प्रदेश मन्त्री परिषदका सदस्य एवं सरकारवालाका लागि जारी गरिएको 30 बुँदे आचार संहिताको बुँदा नम्बर 12 मा भनिएको छ, आफ्नो मन्त्रालयमा जाँदा वा औपचारिक कार्यक्रममा उपस्थित हुँदा भड्किलो रूपले प्रस्तुत हुने वा मद्यपान गर्नु हुँदैन। यसलाई मैले कोटमा राखेको छु। नैतिक आचरण ख्याल नगरी आचार संहिता समेत कुल्च्याउँदै मन्त्रालयमा अभद्र शैलीमा उपस्थित भएको तस्बिरसहितको समाचार लेख्ने पत्रकारको नाम नै किनेर मन्त्रीले दिएको अभिव्यक्तिले हामी पत्रकारलाई त्रसित बनाएको छ। अनलाइन खबर .com का गण्डकी ब्युरो प्रमुख अमृत सुवेदीको नाम नै लिएर 2081 साउन 13 गते उहाँले दिनुभएको अभिव्यक्ति स्वतन्त्र प्रेसमाथिको नाङ्गो हस्तक्षेप हो भन्ने हाम्रो ठहर छ। यसअघि पनि गण्डकी प्रदेश सभा र अन्य सार्वजनिक स्थलहरूमा पत्रकार लक्षित उहाँको अभिव्यक्ति समेत गैर जिम्मेवारीपूर्ण रहेको हामी स्मरण गराउँछौँ। हरेक खालका आन्दोलनमा राजनीतिक दलको साथमै रहेर मुलुकको व्यवस्था र अवस्था परिवर्तनका लागि क्रियाशील पत्रकारिता जगतमाथि हुने यस खालका अभद्र व्यवहार हाम्रा लागि असह्य छन्। नागरिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताका खातिर कठिन परिस्थितिको सामना गर्दै पेसालाई निरन्तरता दिन पत्रकारहरू बाध्य छन्। संघीय शासन व्यवस्थाको सुदृढीकरणका लागि पत्रकारिता क्षेत्रबाट हुँदै आएको अभ्यासलाई गण्डकी प्रदेश सरकारले पटक्कै बिर्सनु हुँदैन। अत माननीय मन्त्रीले पत्रकारको नामै किनेर दिएको अभिव्यक्तिप्रति गण्डकी प्रदेश सरकारको धारणा सार्वजनिक गर्न संसदीय पत्रकार मञ्च ध्यानाकर्षण गराउँछ। साथै नैतिक आचरणको ख्याल नगर्ने र पत्रकारमाथि गैर जिम्मेवार अभिव्यक्ति दिने मन्त्री राजिव गुरुङलाई कारवाही गर्न गण्डकी प्रदेश सरकार समक्ष माग गर्दछौँ। यो हामीले लिखित रूपमा यसरी पेश गरेका छौँ र आगामी दिनमा माननीय मन्त्रीबाट आउने अभिव्यक्ति त्यसपछि चाहिँ के गर्ने भन्ने कुरा हामी पछि बसेर तय गरौँला। त्यो सँगै माननीय मन्त्रीलाई यो ध्यानाकर्षण पत्रका साथमा आचार संहिता पनि म उहाँलाई हस्तान्तरण गर्छु।
साथीहरूले सेयर गर्नुहुन्छ क्या फोटो।
यो प्रदेश संस्थागत होस् भनेर हामी चाहिँ निकै लागिराखेकै छौँ। यसमा चाहिँ प्रदेश सरकारले पनि हाम्रो आवाज चाहिँ पक्कै सुन्नेछ भन्ने हामीलाई लागेको छ।
कार्यवाहक मुख्यमन्त्री बिन्दु कुमार थापा।
ध्यानाकर्षण सहित कारवाही सम्बन्धमा भनेर पत्र प्राप्त भएको छ।
खोइ अहिले म विभिन्न ठाउँमा छु, प्रोग्राममा आएको, मैले हेर्न पाएको छैन, आएको थिएन अघि नै त, अहिले पठाउनु भयो।
सर्वप्रथम त अग्रज पत्रकारज्यूहरू सबैलाई म हार्दिक सम्मान गर्न चाहन्छु गण्डकी प्रदेश सरकारको तर्फबाट।
ल ल, परेन परेन परेन, अहिले हेर्न पाएँ मैले, प्रोग्राममा छु, पछि फोन गर्छु, ल पछि गर्छु होला।
र मेरो चाहिँ अलिकति यो 33 नम्बर वडामा अलिकति कार्यक्रम थियो। ध्यानाकर्षण सहित कारवाही सम्बन्धमा दिएको पत्र यहाँले वाचन पनि गरिसक्नु भएको छ भरतजीले, र यो चाहिँ अवगत भएको छ।
र यो विषयमा हिजो पत्रकार महासङ्घ कास्कीको पनि चाहिँ ध्यान आकर्षण भएको कुरा त्यो मैले मिडिया मार्फतै त्यो पनि हेरिसकेको थिएँ। र धेरै पत्रकार साथीहरूसँग हिजो नै मेरो कुराकानी भयो। म चाहिँ हिजो दमौलीको एउटा हस्पिटलको निरीक्षणको कार्यक्रममा थिएँ र यहाँ त्यो मान्य मन्त्रीज्यूबाट, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूबाट त्यहाँ बोलेका कुराहरूको सन्दर्भलाई लिएर त्यो विज्ञप्तिमा पनि धेरै कुराहरू आइसकेका छन्। र यो विषयमा मैले त्यहाँ कार्यक्रमबाट फर्किएर मैले चाहिँ माननीय मन्त्रीज्यूलाई भेटेर उहाँकै निवासमा चाहिँ भेटेर कुराकानी पनि गरेँ। त्योभन्दा अगाडि हामी बिहान यो यातायात व्यवसायीहरूसँग र यो राइडर्स नेपालका प्रतिनिधिहरूसँग हामी बिहान बसेर अब यो सार्वजनिक यातायात हिजो एक दिन दिनभरि बन्द भएको अवस्था थियो र यसलाई चाहिँ समयमा नै सरकारले चाहिँ अलिकति गम्भीर भएर लाग्नुपर्छ र व्यवसायीका मागका कुराहरू एक ठाउँमा छन् र अर्को ठाउँमा त्यो पृथ्वी चोकमा भएको जुन घटना छ, हातपातको कुराहरू छ। अघि मैले सिडिओ साहबसँग पनि यो विषयमा कुरा गरिसकेको छु। 5जना चाहिँ व्यवसायीहरूलाई चाहिँ समाएको अवस्था छ र उहाँले चाहिँ यो चाहिँ अलिकति अराजक स्थिति भयो, अलिक ज्यादा नै भयो, व्यवसायको नाउँमा यस्तो अलिकति दादागिरी बढी भयो भन्ने कुरा पनि गरिराख्नु भएको थियो। त्यो हामी सबैले फिल गरेको कुरा पनि छ। त्यही पाटोको सन्दर्भमा मिडियाकर्मी साथीहरू मान्य मन्त्रीकोमा जाँदाखेरि अब यो गन्जी लाएर चाहिँ गन्जी लगाएको फोटो खिचेर बाहिर लैजाने चाहिँ अमृत सुवेदीलाई चाहिँ पिट्नु पर्नेमा अब अरू सोझो सोझो चाहिँ पत्रकारहरू पर्नुभएछ भनेर उहाँको अभिव्यक्ति अब भाइरल पनि भइरहेछ। अब यो हामीले चाहिँ हात हातमै मोबाइल छ, त्यो आइरहेछ। यो सन्दर्भमा मैले उहाँसँग चाहिँ कुरा राखेँ। दुईटा कुराहरू, एउटा चाहिँ हामीले चाहिँ एउटा जिम्मेवार मन्त्री भइसकेपछि, जिम्मेवार पदमा बसिसकेपछि मन्त्रालयमा बस्दाखेरि हाम्रो चाहिँ पोसाक कस्तो हुनुपर्ने, कसरी बस्नुपर्ने कुराहरू एउटा, र मिडियाकर्मी साथीहरूसँग स्पेसल्ली अलिकति हामीहरू चाहिँ अब उहाँहरूलाई चाहिँ सम्मान गरेर अलिक लोयल भएर बोल्नुपर्छ भन्ने कुराहरू मैले उहाँ समक्ष राखेको छु। उहाँले एकदमै यसलाई चाहिँ सकारात्मक रूपमा लिएर त्यो चाहिँ मेरो अलिकति गल्ती भयो, यो चाहिँ अब आइन्दा चाहिँ यस्तो खालको चाहिँ मैले चाहिँ काम गर्दिनँ भन्ने लाइनबाट अलिकति रियलाइजेसन भएको हिसाबबाट चाहिँ उहाँले कुरा राख्नु भएको छ। र मैले स्ट्रिक्टली नै उहाँलाई चाहिँ भने, म एउटा चाहिँ कार्यवाहक मुख्यमन्त्री नै भएको हिसाबले र मैले मुख्यमन्त्रीज्यूलाई पनि ब्रिफिङ गरिसकेको छु यो विषयमा। त्यसकारण चाहिँ अब सरकारको प्रतिक्रिया के भन्ने सन्दर्भमा यो चाहिँ सर्वविदितै कुरा हो कि अब मन्त्रालयमा बस्दाखेरि कस्तो पोसाकमा बस्नुपर्छ, कुन आचरण कसरी चाहिँ पालन गर्नुपर्छ भन्ने कुरा त सर्वविदितै छ, सबैलाई यत्तिकै पनि थाहा हुने कुरा हो। त्यो पनि अझ फेरि चाहिँ हाम्रो आचार संहिता नै अब पारितै भइसकेको सन्दर्भमा त्यसलाई चाहिँ त हाम्रो दुई मत भएको कुरा दुई मत रहेन। र चाहिँ अब पत्रकारहरूलाई चाहिँ दुर्व्यवहार गरेको जुन सन्दर्भ छ, अब यो त फेरि भोलि गएर यो अझै बढ्न पनि सक्ला, के होला कसो होला होइन। यहाँहरू चाहिँ सशङ्कित भएर आउनु चाहिँ स्वाभाविकै हो र यसलाई चाहिँ अब यतिकैमै कन्ट्रोल गर्नुपर्छ, यसलाई रोक्नुपर्छ, यसलाई यो चाहिँ सिलसिलालाई चाहिँ योभन्दा अगाडि बढ्न दिन हुँदैन भन्ने कुरामा गण्डकी प्रदेश सरकार एकदम सचेत छ। हामीहरू सरकारकै तर्फबाट पनि म तपाईँहरू सबै अग्रज पत्रकारज्यूहरूसँग म चाहिँ एउटा त्यो मन्त्री मान्य मन्त्रीको हिसाबबाट पनि मैले चाहिँ रियलाइज गर्न चाहन्छु र अब आइन्दा यस्तो खालको क्रियाकलापहरू चाहिँ दोहोरिन हुँदैन भन्ने कुरामा चाहिँ हामी एकदमै विश्वस्त छौँ। यिनै कुराहरू राख्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हामीले यो हामी जति चुक्यौँ जति जुट्यौँ यो अनौपचारिक रूपमा हामी जुट्यौँ। यसमा सोच्दा पनि सोच्दैन, किनभने त्यहाँ गएर कुनै कुनै खालको हामीले प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया पाउँछौँ भन्ने नसोचेका कारणले चाहिँ हामी तपाईँहरूसँग गुहार माग्न आएको हो। यसमा चाहिँ अन्तिममा अग्रज पत्रकार गङ्गाधर सरले केही राख्छु भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ यो प्रदेश सरकारले धेरै कुरा आफूले अधिकार पाइन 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 भनिरहँदाखेरि चाहिँ यो यातायात सेक्टर चाहिँ प्रदेश सरकारको त्यति बेला चाहिँ उहाँहरूले चाहिँ ज्ञापन पत्र पनि हाम्रो के अरे दिइसक्नु भएको थियो, मन्त्रालयमा आएर पनि बुझाइसक्नु भएको थियो। त्यति पहिलो दिनमा राम्रो सम्बोधन नभएकै कारणले चाहिँ हिजोको आन्दोलन खेप्नु परेको हो भन्ने हाम्रो बुझाइ छ, होइन? सल्टियो एउटा कुरा भयो, तर चाहिँ यो घटना नै हुन नदिनका लागि चाहिँ प्रदेश सरकार किन सचेत नभएको, होइन? हामीले अधिकार पाएनौँ भनिरहँदाखेरि अधिकार पाएका कुरामा चाहिँ आफूले तर्कतर्क किन नसकेको भन्ने बारेमा पनि हामीले ध्यान आकर्षण गराउँदै अन्तिममा चाहिँ छोटो संक्षिप्त कुरा केही राखिदिएर उहाँले बोलिसके
अगाडि विभिन्न सर्वसाधारण व्यक्तिहरू, अब विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूलाई पनि उहाँले धम्की दिइरहनु भएको छ। तर त्यस्तो खालको व्यक्ति मन्त्री भइरहने, तर नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीहरू जो छन् प्रमुख पार्टीहरू, उनीहरूले पुरस्कार चाहिँ दिइरहने, पुरस्कृत गरिरहने, मन्त्रीमण्डलमा समावेश गरिरहने, त्यो स्थिति अहिले पनि विद्यमान छ। फेरि अर्को कुरा, एउटा कोही जिम्मेवार मान्छेले पत्रकारलाई धम्की दियो, पत्रकारिता पेसामाथि धम्की दिएको बेलामा प्रदेश सरकार, प्रदेशका सांसदहरू, विभिन्न पार्टीका नेताहरू अमुक भएर मौन भएर बस्ने यो प्रवृत्ति साह्रै चिन्तादायक प्रवृत्ति हो। त्यसैले यसमा एकदमै चाहिँ चिन्ता पनि लागिरहेछ, दुःख पनि लागिरहेछ। एउटा पत्रकारलाई मुख थुन्दा, पत्रकारले नलेख्दा उसका गलत क्रियाकलाप बाहिर जान्नन् भन्ने होइन, फेरि अरू निस्किन्छन्, विचारलाई कहिले पनि रोक्न सकिँदैन भन्ने छ। त्यो कारणले गर्दा यहाँहरू पनि जिम्मेवार बनिदिनु पर्यो। यो त अहिले एउटा पत्रकारलाई हो, पत्रकारले बोल्छन्, पत्रकारले विरोध गर्छन् भनेर तपाईँहरू बस्नुभयो भने भोलिका दिनमा आम पार्टीहरू, राजनीतिक दलहरू जसले लोकतन्त्रका बारेमा, नागरिक अधिकारको बारेमा, मानव अधिकारको बारेमा जसले चिन्ता गर्छ नि, त्यो चिन्ता व्यर्थ साबित हुन्छ। त्यसैले हामीलाई आशा छ, विश्वास छ, राजनीतिक पार्टीका नेताहरू, प्रदेश सांसदहरू, प्रदेश सरकारका मन्त्रीहरू यो विषयमा जिम्मेवार भएर आफूहरूले पनि आफ्नो खालको अभिव्यक्ति बाहिर आओस् भन्ने मेरो कामना हो। अहिले सबै साथीहरूसँग समय दियो, त्यसका लागि आभार छ, धन्यवाद।
सबैजनामा।